खुल्ला संसार।
दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम साहित्यिक बहसमा। हामी आज विशेष एकजना व्यक्तित्व हामीले आफ्नै स्टुडियोमा निम्त्याएका छौँ र हामी खुला संसार मिडियाको युट्युब च्यानलमा हरेक कुनै समाचार होस् या तत्कालीन भाइरल इस्युहरू होस् या हामी हरेक अग्रज व्यक्तित्वहरूलाई पनि ल्याउने गरेका छौँ र आज पनि हामीसँग एकजना व्यक्तित्व हुनुहुन्छ, साहित्यकार र रेडियोकर्मी धनराज वास्तविक हुनुहुन्छ। आज हामी उहाँसँग प्रत्यक्ष रूपमा कुरा गर्नेछौँ र अहिले हामी तत्कालै धनराज वास्तविकको आफ्नो वास्तविक जीवन कहानीसँगै उहाँको भोगाई अहिले धनराज वास्तविकलाई धनराज वास्तविकसम्म पुर्याउने एउटा धनराज वास्तविकको वास्तविक जीवन कहानीलाई हामी आज बाहिर ल्याउने कोसिस गरेका छौँ। स्वागत छ यहाँलाई।
Thank you. अनि हामीलाई हेरेर बस्नुभएका दर्शकवृन्द सबैलाई धेरै धेरै धन्यवाद छ। हामीलाई हेर्नुभएका सबैलाई हार्दिक स्वागत।
हजुर, धनराज वास्तविक सरलाई मैले यहाँनिर अलिक जोडिहालेँ। अहिले धनराज वास्तविक सरलाई पल्लो साइडमा राखेर मैले आफैले यसरी क्वेसन अहिले गर्न पाउँदा मलाई एकदमै गर्वले छाती फुलेको छ। मैले यहाँनिर यो जोडिहालेँ। तपाईँलाई म पहिलेदेखि नै जब मलाई पनि साहित्य मन पर्थ्यो त्यतिखेरदेखि नै मैले धनराज वास्तविक सरलाई नै फलो गर्थेँ। मैले धेरै कृतिहरू धनराज वास्तविकको धेरै कृतिहरू पनि आएको छ, मैले यो हेरिरहन्थेँ। र धनराज वास्तविक सरको कहिलेबाट तपाईँ साहित्यमा आउनुभयो, कसरी तपाईँ कहिलेबाट चाहिँ ठ्याक्कै भन्दाखेरि हामी लेख्न त पहिल्यैदेखि लेख्छौँ, तर तपाईँले त्यो साहित्यमा कहिलेदेखि कलम चलाउन थाल्नुभयो?
खासमा साहित्य आफैमा जीवन जब जन्मिन्छ नि त्यहाँदेखि सुरु हुन्छ साहित्य। जीवनको गतिसँगै एक प्रकारले साहित्य सिर्जना हुन्छ। जीवन आफैमा एउटा साहित्यको भण्डार हो। जीवन जन्मिँदा बित्तिकै अर्थात् मान्छे जब जन्मिन्छ त्यहाँदेखि साहित्य सुरु हुन्छ। तब एउटा जीवनका कहानीहरू सुन्दाखेरि, जीवनका अरू मान्छेका जीवनका कथाहरूलाई सुन्दाखेरि पनि आफ्नैपनका जस्ता हुन् कि, आफूले भोगेका जस्ता हुन् कि भन्ने भ्रम पर्छ नि। त्यो भनेको त्यो गुण हो। तर ठ्याक्कै मैले चाहिँ कहिलेदेखि साहित्य सुरु गरेँ अर्थात् लेखनीका कुराहरू कहिलेदेखि मैले सुरुवात गरेँ भन्ने प्रश्न हो जहाँसम्म तपाईँको। मैले 2067 सालमा पहिलो गजल सङ्ग्रह दोभान प्रकाशित गरेको थिएँ। त्यसैले नै आधार मान्ने हो भने त्यति बेला प्रिन्टिङको एउटा जमानालाई सबैभन्दा महत्त्वपूर्ण ठानिन्थ्यो, त्यसलाई नै आधार मानौँ। अर्को कुरा भनेको त्यति बेला कुनै कुरा छापा माध्यममा गएर छापिएर आयो भने त्यसलाई सबैभन्दा बढी चाहिँ विश्वसनीयताका रूपमा हेरिन्थ्यो, त्यसैलाई नै आधार मान्छु म।
हजुर, तपाईँ धनराज वास्तविक एउटा कर्णालीको कालीकोट जिल्लामा जन्मिनु भएको र तपाईँ त्यसपछि तपाईँको उच्च शिक्षा हासिल गर्न तपाईँ सिधै काठमाडौँ आउनुभयो कि उतै पश्चिमतिरको कुनै सहरमा पहिला तपाईँको थालनी पहिला तपाईँ सुर्खेततिर आउनुभयो कि?
पक्कै ठिक छ। अब यो प्राय कस्तो हुँदो रहेछ भन्दाखेरि यो तपाईँले जीवनका पूर्व सन्ध्यालाई कोट्याउन खोज्नुभयो। मैले खासमा प्रावि तहसम्मको शिक्षा आफ्नै गाउँ नजिकै घरमा मैले पुरा गरेँ, अर्थात् सुन्दरपान प्रावि थियो त्यहाँ। त्यसपछि माध्यमिक विद्यालयको शिक्षा अर्थात् माध्यमिक शिक्षा पनि गाउँमै पुरा गरेँ। त्यो माध्यमिक प्राविधिकदेखि माध्यमिक तहसम्मको शिक्षाको एउटा जुन हासिल गर्ने पिरियड हुन्छ, समय हुन्छ, त्यस समयमा हामीले युद्ध भोग्यौँ। 2052 सालको जनयुद्धले हामीलाई ठुलो एउटा मर्कामा पार्यो। त्यो जनयुद्धका विभिन्न उकाली ओह्रालीहरू, ती जनयुद्धका लामबद्ध लामहरूमा पनि, राता लाइनहरूमा पनि हामी उभिनुपर्ने दिन आयो। त्यसपछि मैले 63 सालमा एसएलसी पास गरिसकेपछि म अलिक ठुलो उमेरमा पढ्न थालेँ। 63 सालमा एसएलसी पास गरिसकेपछि म सुर्खेत झरेँ। सुर्खेत क्याम्पस शिक्षामा म त्यति बेला I8 थियो, अहिले +2 भन्ने जमाना छ, त्यति बेला I8 थियो, क्याम्पस लेभलको I8 पढेँ। त्यसपछि म बिस्तारै 65देखि पछि काठमाडौँ आउने जाने, सुर्खेत बस्ने, काठमाडौँ आउने, त्यस्तै गर्दा गर्दा मैले उच्च शिक्षा चाहिँ काठमाडौँको ताहचल क्याम्पसबाट गरेँ। त्यहाँ अहिले मैले भन्दाखेरि आरआर क्याम्पसमा पोलिटिकल साइन्सबाट पनि डिग्री गर्दैछु।
हजुर, भनेपछि
फेरि म पोलिटिकल साइन्सबाट पनि पढाउँ भनेर।
हजुर तपाईँ जुन तपाईँको पहिलाको र अहिले र तपाईँको पहिलाको जीवन र अहिले आउँदाखेरि यहाँसम्म तपाईँ एउटा उपन्यासकारको रूपमा पनि स्थापित हुनुभएको छ।
पक्कै पनि
र मैले यहाँनिर जोड्न खोजेको कुरा के भने तपाईँ गजल लेख्नुहुन्छ र गजल पछिल्लो चरणमा अलिक गजलमा गजलप्रति अलिक आक्षेप लाग्ने गरेको छ। जस्तो गजल भनेको एउटा विधालाई, गजल विधालाई ठ्याक्कै अरूले हेर्ने दृष्टिकोण कविता भन्दाखेरि एउटा खालको प्रतिक्रिया आउने, तर गजल भन्दाखेरि गजल भनेको अब कविताहरूको एउटा त्यो ऊ हो जस्तो भन्ने गजलको यसको खास गजलको इतिहास के छ तपाईँले अहिलेसम्मको अध्ययन अनुसार?
हाँगा हो। जस्तो सुन्नुहोस्, अब पहिलो कुरा त के हो भने गजल कसैको भाइ अर्थात् कसैको चाहिँ दाइ हुन सक्दैन।
हजुर
गजल एउटा विशुद्ध विधा हो। यो फ्रान्सेली विधा अर्थात् यो एउटा पश्चिमेली विधा हो। पश्चिमी एउटा पाश्चात्य सभ्यताबाट हुर्केको विधा हो। हामीले यसरी हेर्नुपर्छ। तर नेपालमा मोतीराम ज्यूले जुन प्रकारको गजलको सिद्धान्तलाई स्थापित गरिदिनु भयो, उहाँले अलिकति काहीँ गल्ती पनि गर्नुभयो। यो नढाँटी भन्नुपर्छ, यो अपमान होइन। म पहिलेका आदरणीय साहित्यकार सर्जकहरूप्रति म एकदमै सम्मान व्यक्त गर्दछु, कृतज्ञ छु। तर उहाँहरूले गरेका, उहाँहरूले देखाएका बाटाहरू भत्किन लायक छन् अर्थात् ती गलत छन् भने म गलत भन्न तयार छु। त्यसैले त्यो गजल विधालाई चाहिँ कुनै कविता विधा अर्थात् कसैको भाइ अर्थात् कसैको सानो भाइ ठुलो भाइ भन्न आवश्यक छैन। गजल आफैमा पवित्र विधा हो। तर गजलप्रतिको एउटा मान्यता चाहिँ के हो भने मैले आफैले भोगेको कुरा पनि 2072 सालमा मेरो उपन्यास प्रकाशित हुँदै गर्दा अनुमति बिना प्रवेश निषेध उपन्यास बजारमा ल्याउँदै गर्दा त्यसपछि उपन्यास क्षेत्रका अरू अन्य क्षेत्रका अन्य अन्य विधाहरूमा हातमा कलम चलाउने व्यक्तिहरूले मप्रति हेर्ने दृष्टिकोण अलिकति फरक पाएको थिएँ। यसले उपन्यास पनि लेख्न सक्दो रहेछ है, गजल लेख्ने मान्छे हो तर उपन्यास पनि लेख्न सक्दो रहेछ है भन्ने मैले पाएको थिएँ। अहिले पनि मैले त्यही पाएको छु र यो मेरो कुरा अरू धेरै स्रष्टामा लागू पनि हुन्छ। त्यसैले म के भन्छु भने गजललाई चाहिँ अलिकति मर्यादित बनाउनै पर्छ, गजललाई चाहिँ सिद्धान्तमा ढाल्ने प्रयास गर्नैपर्छ। गजल अर्थात् यो विश्व एउटा संसार नै लयबद्ध भएको कारणले गर्दा गजललाई सकभर सकेसम्म लयमा ढाल्न पर्छ। लयमा बस्न सक्ने होस्, गाउन मिल्न सक्ने होस्, मिलोस्, त्यस्तो भयो भने झन् मिठास भइहाल्यो। के अरे अहिले त अब अलिकति भावलाई मात्रै बढी सशक्तता चाहियो भयो भने भावलाई मात्रै अलिकति बढी मान्यता दिने गरिएको छ। त्यो पनि आफ्नो ठाउँमा छ, त्यसका पनि आफ्नै एउटा दर्शकहरू छन्, पाठकहरू छन्, त्यसलाई पनि अन्यथा रूपमा लिनु भएन। तर गजलको सिद्धान्तलाई सकभर पछ्याउनु नै आवश्यक छ जस्तो लाग्छ।
हजुर, गजलको पनि आफ्नै छुट्टै स्वतन्त्रता छ होइन?
एकदम छुट्टै स्वतन्त्रता छ, उसको अस्तित्व छ, उसको गरिमा छ, उसको ऐतिहासिकता पनि त्यो छ नि त।
हो गजल, हो गजललाई हामीले अरूसँग दाँच्नै पाइएन।
कसैले पनि कसैको तुलना गर्न मिल्दैन।
हजुर
जस्तो विश्वका यति अर्बौँ खर्बौँ मान्छे छन् होइन, तर कसैको र कसैको तुलना हुन्छ हुँदैन नि।
हो
तर यी जिन्दगी के अरे यी संसारका जति पनि मान्छे छन् तिनीहरूले जिन्दगी के हो भनेर सोध्ने हो भने प्रत्येकले फरक फरक डेफिनेसन दिन्छन्।
हो हजुर
त्यसैले कुनै पनि वस्तु अर्थात् कुनै पनि विधा, कुनै पनि मान्छेले कसैसँग तुलना गर्न मिल्दैन। त्यो आफैमा फरक पहिचान र फरक अस्तित्वमा बाँचेको हुन्छ।
हजुर। तपाईँको पहिलो गजल सङ्ग्रहको नाम दोभान।
दोभान
दोभान गजल सङ्ग्रह जब तपाईँले बजारमा ल्याउनु भयो, पाठकहरूबाट कस्तो प्रतिक्रिया आयो तपाईँलाई?
त्यति बेला खास 63-64 पछि लेखिएका गजल थिए। खासमा त्यति बेला गजलको यति विकास पनि भइसकेको थिएन।
हजुर
अर्को कुरा भनेको हामी कर्णाली क्षेत्रको, त्यसैमा पनि कालीकोट क्षेत्रको भएको कारणले गर्दा पनि हामी गजलप्रति त्यति झट्टै पत्रिका पनि नपाउने, झट्टै किताब पनिहरू पनि नपाउने, त्यस्तो स्थितिका बिचमा पनि हामीले गजल लेख्यौँ। गजल म मात्रै होइन, केही स्रष्टाहरूले संयुक्त रूपमा पनि गजलहरू बाहिर ल्याउने प्रयास गऱ्यौँ। तर गजलको त्यो आन्दोलन थियो। गजल नेपालमा स्थापित हुन्छ, राम्रै बनाउँछौँ, मोतीराम भट्टको बाटोलाई हामीले स्थापित गर्छौँ, हामीले गर्नैपर्छ भनेर लागेको अवस्था थियो। र त्यो अवस्थामा हामीले लेखेका गजलहरू कमजोर थिए होलान्, आफ्नो ठाउँमा छ, आलोचना गर्न लायक थिए होलान्, आफ्नो ठाउँमा छ। तर इतिहास हो नि, जो विगत हो नि, त्यसलाई विगतलाई हेर्ने आधुनिक ऐनाले होइन, पुरानै ऐनाले हेर्नुपर्छ। आधुनिक ऐनाले पुरानो इतिहासलाई हेर्न खोजियो भने पुरानै देखिन्छ, पुराना त्यहाँ केही खोडहरू देखिन्छन्। त्यसैले म यो आधुनिक चस्माले, आधुनिक ऐनाले पुरानो इतिहासलाई, पुरानो विगतलाई हेर्न मनाइ छ भन्छु।
नहेर्दा मनाइ छ। हजुर, पक्कै पनि। तपाईँलाई त्यो गजलमा सबैभन्दा मैले यो गजल चाहिँ लेखेँ है भन्ने खालको एउटा तपाईँलाई एकदमै मन परेको गजल कुनै छ?
मन परेको गजल भन्दा पनि आफ्ना सृजनाहरू आफैमा प्रिय हुन्छ।
आफैलाई मनपर्छ एकजना सर्जकलाई।
अर्को कुरा के हो भने जति पनि सर्जकले आफ्ना एउटा सृजनाहरू गर्छ, सृजनाहरू चाहिँ रचना गर्छ, त्यो रचना आफ्नो एउटा सन्तान बराबर प्रिय हुन्छ।
हजुर,
त्यसैले त्यो गजलमा समावेश भएका 60-70वटा गजल कति छन्, ती गजलहरू सबै आफ्नो ठाउँमा प्रिय छन्।
आफ्नो लागि हो,
आफ्नो मैले अरूभन्दा त्योमा के चाहिँ उठाएको छु भने विषयवस्तु उठाएको छु। सबैभन्दा पहिला 64 सालको संविधान सभाको पहिलो निर्वाचनपछि, चुनावपछि भएका देखिएका गतिविधिहरू, 67 सालसम्म आउँदा पनि संविधान नबन्नुका पीडाहरू, त्यसपछि त्यो परिवर्तनका लागि मान्छे मरेका कुराहरू, परिवर्तनका लागि खासमा मान्छे मर्नुपर्ने त होइन नि, तर मरियो नि त।
हो,
मरिसकेपछि पनि हामीले भीमनिधि तिवारीलाई सम्झिन्छौँ, हुँदैन बिहानी मिरमिरमा तारा झरेर नगए, भन्दैन मुलुक दुई चार सपुत मरेर नगए, दुई चार सपुत मात्रै मरे त।
हजुर, झरेर
त्यही एउटा कविताको श्लोकलाई हेर्ने हो भने, आधुनिक चस्माले त्यो श्लोकलाई हेर्ने हो भने दुई चार सपुत मात्रै मरे त मरेन नि। त्यति बेलाको कुरा थियो, दुई चारवटा सपुत मर्दा बित्तिकै देश बन्छ कि भन्ने कविताले के अरे कविले कल्पना गर्नुपर्ने र लेख्नुपर्ने। तर अहिले त हामी दसौँ हजार 70,000 मान्छे मर्दा पनि आखिरी परिवर्तनको आभास हुन सकिरहेको छैन।
परिवर्तनको आवाज हुन सकिरहेको छैन।
त्यो खास मान्छेका लागि मात्रै भएको छ, यो किन भयो?
पक्कै पनि।
त्यसैले त्यहाँ उठाइएका त्यो दोभानमा उठाइएका विषयवस्तु थिए, त्यसैले त्यो विषयवस्तु एजेन्डाहरू प्रिय थिए।
हजुर, तपाईँ एउटा गजललाई अहिले हामीले दर्शकहरूलाई सुनाइदिनु भन्यो भने कुनै अप्ठ्यारो पर्ला कि?
फिलिङ हुँदैन, त्यस्तो कुनै अप्ठ्यारो हुँदैन। अलिकति पुरानै हो, 68-69 सालतिर लेखिएको गजल हो, सुर्खेतमै लेखिएको गजल हो।
हजुर, हामी
त्यति बेला अलिकति त्यो पनि केही अलिकति विभेद अर्थात् केही त्यो भनाइ सोचाइ विचारका कुराहरू थिए, विषयवस्तु नै थियो र एजेन्डा नै थियो। अर्थात् अलिकति मान्छे मान्छे बिचका विभेदहरू, क्षेत्र क्षेत्रका बिचका विभेदहरूलाई चाहिँ उठाइएको थियो। त्यसलाई अलिकति प्रेम रसमा पनि लिएको थियो। त्यो यस प्रकार छ। तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, तिमी ठुलो तिम्रो ठाउँमा म मेरो ठाउँमा, तिमी ठुलो तिम्रो ठाउँमा म मेरो ठाउँमा, तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, म मरेको खबर सुन्दा राम्रै भो नभन्नु, म मरेको खबर सुन्दा राम्रै भो नभन्नु, म मरेको खबर सुन्दा राम्रै भो नभन्नु, तिमीले पनि आउनुपर्छ म जलेकी ठाउँमा, तिमीले पनि आउनुपर्छ म जलेको ठाउँमा, तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, तिमी ठुलो तिम्रो ठाउँमा म मेरो ठाउँमा, आँसु झार्ने नुन बार्ने मलामी भइजाने, आँसु झार्ने नुन बार्ने मलामी भइजाने, आँसु झार्ने नुन बार्ने मलामी भइजाने, मर्दा मिल्ने सम्पत्ति, मर्दा मिल्ने यति नै हुन् सम्पत्तिको नाउँमा, मर्दा मिल्ने यति नै हुन् सम्पत्तिको नाउँमा, तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, तिमी ठुलो तिम्रो ठाउँमा म मेरो ठाउँमा।
वाह, ठाउँमा राजधानीमा बार्ने मलामी भइजाने।
3 सेर मात्रै याद भयो।
हजुर, तिम्रो घर राजधानीमा मेरो घर गाउँमा, तिमी ठुलो तिम्रो ठाउँमा म मेरो ठाउँमा। यो मैले ढाँटेर भन्नुपर्दा मैले सुन्दाखेरि एउटा गजल मैले धेरै स्रष्टाहरूको, अग्रज स्रष्टाहरूको सुने र ती ती गजलहरूमध्ये एउटा मेरो आङ श्रृङ्ग गराउने गजल थियो तिम्रो घर राजधानीमा मेरो।
Thank you.
यो के सन्दर्भमा लेख्नु भएको थियो? यो
खासमा त्यति बेला म सुर्खेतमा थिएँ। त्यहाँ एकजना पात्र, त्यो पनि लेडिज पात्र, उहाँ सुर्खेतकै हुनुहुँदो रहेछ, तर सँगै हामी कलेजमा पढ्ने त्यति बेला। तर खास कुरो के भयो भन्दाखेरि उहाँले चाहिँ म कालीकोट भएको नाताले गर्दा यो कालीकोटे त हो भन्ने खालको जस्तो व्यवहार मैले पाएँ। त्यसपछि गएर मैले त्यो गजल सिर्जना गरेँ। सायद उहाँको त्यो भेट मेरो लागि अमूल्य बन्यो, किनभने मैले यति राम्रो गजल लेख्न पाएँ, जो कि मेरो गजलले धेरै मान्छेका धेरै मान्छेका मन लुटेको छ। यो गजल अर्को पनि कुरा तपाईँलाई यहाँनिर खुलासा गरौँ, यो गजल धेरै साथीहरूले आफ्नो नाममा पनि हाल्नु भएको छ। धेरै ठाउँमा धेरै साथीहरूले यो गजल सुन्दा बित्तिकै यो गजल धनराज वास्तविक हो भन्ने त कुनै डाउट छैन, तर धेरै साथीहरूले आफ्नो नाममा हालेर फेसबुकमा पनि रङ्ग्याउनु भएको छ। यो तिम्रो घर राजधानीमा मेरो घर गाउँमा तपाईँले गुगलमा खोज्नुभयो भने धेरै साथीहरूको नाममा हुन्छ। त्यसैले यो प्रिय अरूका लागि प्रिय, चोर्नका लागि पनि प्रिय भनेको छ यो गजल।
हजुर हजुर, हामी आज धनराज वास्तविक एकजना साहित्यमा राम्रो दखल राख्ने व्यक्तित्वसँगको आज हामी अन्तर्वार्तामा छौँ र मैले हामीलाई हेर्ने दर्शकबिनहरूको लागि यो साहित्य भनेको के रहेछ होइन, हामी यो बारेमा अलिकति खुलासा पारिदिउँ न।
त्यो भएर एकदमै राम्रो प्रश्न गर्नुभयो। साहित्य जीवनको एउटा रस हो।
मेरो परिभाषा यही हो। धेरै साथीहरूले धेरै परिभाषा दिन सक्नुहुन्छ, तर मैले जीवनमा जसरी एउटा साहित्यलाई अँगाल्न पुगेँ त्यसलाई मैले जीवनको एउटा रसको रूपमा लिएको छु।
हजुर हजुर, साहित्य
साहित्य जीवन र माटोको एउटा सङ्गमको रूपमा लिएको छु।
एउटा जीवनको रस हो है।
हो, जीवन र जगत, माटो र एउटा जीवनको एउटा पुल हुन्छ नि, सेतुको रूपमा मैले साहित्यले लिएको छु।
हजुर हजुर, यो अन्य भर्खरै गजल सिक्दै गर्नुभएका, गजल लेख्दै गर्नुभएकाहरूको लागि एउटा प्रेरणा बन्न पनि सक्छ आजको यो हाम्रो भिडियो। र लेख्दै गर्नुभएका र केही नजान्ने बिचमा त्यो जस लेख्न खोज्ने तर नजान्नेहरू होइन, जस भन्न खोजेको कुरा ट्याक्क उतार्न नसक्नेहरू, त्यस्तोलाई हामीले आज गजल लेख्न कतिको गाह्रो छ र गजल सिक्न कतिको गाह्रो छ र सिकिसकेपछि लेख्न कतिको गाह्रो छ, हामी यसबारेमा अलिक च्यास्न पार्दिनँ न।
ठिक छ। जस्तो परमेश्वरजीले उठाउन खोज्नुभएको विषय कतिको सहज र असहज, कसरी सिक्न सकिन्छ भन्ने कुरा हो।
हो,
जसले नयाँ काम गर्छ नि त्यसले चाहिँ असफलता हासिल गर्छ, असफलताको महसुस गर्छ। जब मान्छेको जीवनमा असफलता आइलाग्छ त्यति बेला हो असफलताको रस कस्तो हुन्छ भनेर थाहा पाउने अवसर त्यो हो जब मान्छे असफल बन्छ।
यस्तो हुन्छ।
जब हिँड्दै गर्दाखेरि ठेस लाग्छ नि, ठेस लाग्नुको अर्थ के हो, ठेस लाग्दाखेरि कतिको पीडा हुन्छ त्यति बेला थाहा हुन्छ जब ठेस लाग्छ। तर गजल लेख्न कुनै अप्ठ्यारो छैन, गजल लेख्दै जानेहरूका लागि र प्रयास गर्नेहरूका लागि गजल लेख्न तिनीहरूका लागि अप्ठ्यारो छ जसले चाहिँ रहरमा गजल लेख्छन् र लेखौँ जस्तो गर्छन् र छोड्छन्। त्यसैले गजल लेख्न कुनै अप्ठ्यारो छैन। जसले साहित्य संसारमा आफ्नो एउटा पहिचान खोज्न, आफ्नो पहिचान बनाउनका लागि गजल लेखोस् र साहित्यमा हात हालोस्। साहित्य कुनै रहरको विषय त होइन नै, तर साहित्य प्रत्येकको जीवनमा छ।
हो
कसैको मान्छेको दिमागमा अर्थात् भनौँ त्यो मानसिक शक्ति हुन्छ नि, त्यो त कसैको एउटा कम र बढी हुँदैन, कसैको पनि कम र बढी हुँदैन नि त, सबैको बराबर हुने हो।
हजुर, हो, एकदमै एकदम हो।
तर त्यसलाई उपभोग कति गऱ्यौँ भन्ने कुरा।
हजुर,
तपाईँले उपभोग कति गर्नुभयो, तपाईँले एउटा मान्छेलाई चाहिँ आफूतर्फ आकर्षित गर्नका लागि कतिको कोसिस गर्नुहुन्छ।
एकदम
साहित्यलाई पनि म यति निखार्न सक्छु र साहित्यलाई साँच्चै पनि म आफ्नो वशमा पार्न सक्छु र मेरो नयाँ पहिचान चाहिँ योबाट आउनुपर्छ। म जस्तै धनराज वास्तविक त सुरुमा धनराज वास्तविक भएको होइन नि, खासमा मेरो नाम छुट्टै थियो, नागरिकतामा छुट्टै थियो, त्यसपछि गाउँले मेरा आफन्तले बोलाउने नाम छुट्टै थियो।
वास्तविक हो, छुट्टै थियो।
पछि म साहित्यमा लागिसकेपछि मैले बुझ्ने भएदेखि धनराज वास्तविक भएको हो नि त।
हो, धनराज।
त्यसैले तिनचोटि जीवनमा तिनचोटि नाम बदल्ने मान्छे मध्येको म पनि हुँ। एउटा त प्रचण्ड हुनुहुन्छ होइन, एउटा म पनि हो, तिनचोटि नाम बदल्ने मान्छे।
हजुर हजुर हजुर, धनराज।
त्यसैले आफ्नो पहिचानका लागि पनि त केही गर्नु पऱ्यो नि त।
हजुर, धनराज वास्तविकलाई वास्तवमा धनराज वास्तविक बनाउने भनेको यो साहित्य नै हो। र साहित्य लेख्ने हाम्रो दर्शकहरूको लागि आजको भिडियो एकदमै यो लाभदायक हुन्छ, तपाईँको लागि एकदमै प्रेरणाको स्रोत पनि हुनुहुन्छ धनराज वास्तविक। तपाईँलाई एउटा कुनै तपाईँलाई मन परेको भन्दाखेरि अलि अन्याय होला, कुनै एउटा गजल सुनाइदिनु न।
म एउटा आमालाई सम्बोधन गरिएको छ, यो अलिकति आमालाई बाबालाई बुढेसकालमा सन्तानहरूले हेर्ने नजरहरूलाई मैले यहाँ चाहिँ उ गर्न खोजेको छु।
हेर्ने नजर
म सम्झिन सकिनँ, म हेरेर भन्छु। वृद्ध आश्रममा पुग्दा पनि आमा घरबाट, वृद्ध आश्रममा पुग्दा पनि आमा घरबाट, थोप्पा आँसु झरेन सन्तानको नजरबाट।
आश्रममा पुग्दा वाह, रस
वृद्ध आश्रममा पुग्दा पनि आमा घरबाट, वृद्ध आश्रममा पुग्दा पनि आमा घरबाट, थोप्पा आँसु झरेन सन्तानको नजरबाट, मेरो पुरै बस्ती पखाला लागेर मर्छ,
घरबाट वृद्ध आश्रममा पुग्दा पनि बाट आँसु झरेन को नजरबाट, वाह,
मेरो पुरै बस्ती, मेरो पुरै बस्ती पखाला लागेर मर्छ, राज्य आफ्नालाई बचाउँछ क्यान्सरबाट, राज्य आफ्नालाई बचाउँछ क्यान्सरबाट, मेरो पुरै बस्ती पखाला लागेर मर्छ, राज्य आफ्नालाई बचाउँछ क्यान्सरबाट, वृद्ध आश्रममा पुग्दा पनि आमा घरबाट।
पखाला लागेर मर्छ, वाह, साँच्चै दम छ
मृत्युदण्डको फैसला सुनाउँदा पनि, मृत्युदण्डको फैसला सुनाउँदा पनि सुकरात डराएका थिएनन् जहरबाट।
फैसला जहरबाट, वाह, साँच्चै दम छ यहाँनिर।
मृत्युदण्डको फैसला सुनाउँदा पनि सुकरात डराएका थिएनन्
सुकरात डराएका थिए सुकरात जहरबाट, सम्मान पनि घरबाट,
जहरबाट, वृद्ध आश्रममा पुग्दा पनि आमा घरबाट। अन्तिम शेर छ।
तिमी महलभित्र अभावका कुरा गर्छौ, तिमी महलभित्र अभावका कुरा गर्छौ, यता बर्सात रोक्न मुस्किल छ खरबाट,
तिमी महलभित्र अभावका कुरा गर्छौ। वाह वाह।
यता वर्षा रोक्न मुस्किल छ खरबाट, वृद्धाश्रम पुग्दा पनि आमा घरबाट थोप्पा आँसु झरेन सन्तानको, के अरे थोप्पा आँसु झरेन सन्तानको नजरबाट।
बर्सात रोक्न मुस्किल छ खरबाट, झरेनन् सन्तानको नजरबाट। साँच्चै दम छ, यो यथार्थ पनि हो यो। दर्शकबिन, आज हामीले साहित्यकार तथा उपन्यासकार सञ्चारकर्मी धनराज वास्तविकको वास्तविक जीवन कथालाई बाहिर ल्यायौँ, उहाँको सङ्घर्षलाई। र सर, अन्तिममा तपाईँ आम दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिला त यतिउन्जेलसम्म यो अमूल्य समय हामीलाई दिनुभयो, त्यसका लागि हामी धन्यवाद बाहेक अर्को शब्द त केही पनि छैन, यो धन्यवाद भन्छु र केही गजलका सेयर सुनाउँछु। जिउनलाई नाटक गर्नै पर्छ यार, जिउनलाई नाटक गर्नै पर्छ यार, अर्कोतिर विश्वास सर्नै पर्छ।
सर्नै पर्छ यार,
जिउनलाई नाटक गर्नै पर्छ यार, अर्कोतिर विश्वास सर्नै पर्छ यार, महलमा बसे पनि झुपडीमा बसे पनि, महलमा बसे पनि झुपडीमा बसे पनि, एक दिन आखिर सबैले मर्नै पर्छ यार, एक दिन आखिर सबैले मर्नै पर्छ यार।
मर्नै आखिर सबैले मर्नै पर्छ यार,
बादलले जति आकाश चुमे पनि, बादलले जति आकाश चुमे पनि, बादलले जति आकाश चुमे पनि, एक दिन पानी बनेर झर्नै पर्छ यार, जिउनलाई नाटक गर्नै पर्छ यार, अर्कोतिर विश्वास सर्नै पर्छ।
बादलले झर्नै पर्छ यार, झर्नै पर्छ।
यति भन्छु।
साँच्चै दमदार गजल। हस् दर्शकबिन, आज हामीले एकजना साहित्यकार धनराज वास्तविकलाई, धनराज वास्तविकको वास्तविक जीवन कथालाई बाहिर ल्यायौँ र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्नको लागि तपाईँले खुल्ला संसार युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला भन्दै म प्रवेश नेउपाने पनि ओझेल पर्छु। क्यामेरामा सोवा लिम्बूलाई धन्यवाद दिँदै म प्रवेश नेउपाने पनि गाउँछु। हस्, धन्यवाद, नमस्ते।